दर्शकवृन्द, फेरि पनि आज हामी यो घर बनाउने कार्यक्रममा छौँ। यो चाहिँ घरमा मद्दत, गाउँघरको मद्दत चाहिँ हामीले यसरी गर्नुपर्छ। यो एउटा जनहितमा जारी सन्देश पनि हो। यो चाहिँ अब पहाड इलाकामा बन्ने एक प्रकारको घर हो। अनि यो चाहिँ एकदमै मेहनत, एकदमै
करेली अहिले खान्छन् ल त तिमीहरूले। अरूसँग जोडी गर्यो, त्यहाँबाट उसको बनायो, त्यहाँ फेरि आफ्नो इन्जिनियर बनायो, फेरि अरूसँग गइदियो। त्यस्तो गरेर हामी तिनजना चारजना पार्टनर मात्रै गरेको छौँ। कति घरमा ठाइला दाइको, राईलाई बनाएको, जयको, मेरो घर बनाएको पार्टनर।
यो चाहिँ अब
ओ भेनाजु,
सिमेन्टहरू नभएको ठाउँमा यसरी माटोको प्रयोग गरेर घरहरू बनाइँदैछ। यो टार पुरै।
सिमेन्टभन्दा बलियो, प्राकृतिकको सबैभन्दा बलियो चिज माटो भन्ने। फलाम यहीले खान्छ, ढुङ्गा यहीले खान्छ, काठ यहीले खान्छ, सबैभन्दा ठुलो भनेकै माटो हो खासमा।
अच्छा
सिमेन्ट र गिट्टीको कामै छैन।
अच्छा, यसको ग्यारेन्टी कहिलेसम्म हुनसक्छ भन्न सक्नु?
ए यो हजारौँ कहिले केही हुन्न, यस्तो छ खासमा।
अच्छा, ए
त्यो भएर यो माटो भनेको सिमेन्ट बन्ने ढुङ्गा माटैबाट यस माटोले सबलाई खान्छ खासमा।
अच्छा अच्छा, ए ल, सुझावको लागि धेरै धेरै धन्यवाद।
त्यो भएर सबैले माटै प्रयोग गर्नु होला।
हजुर,
एकदम प्राकृतिकको सबैभन्दा बलियो चिज माटो ढुङ्गा।
ए अच्छा, यसलाई बनाउनु लागि के के सामानको आवश्यक पर्छ एकचोटि यो पनि बताइदिनु हाम्रो जनतालाई।
यसमा पानी हाल्ने, कोदाली बन्चरो खन्यो, हाल्यो, बस यति छ।
अच्छा अच्छा अच्छा, युवराज अफिसियल च्यानल पनि यहीँ हुनुहुँदो रहेछ।
चट्ट काट्ने, फास्सै हाल्ने।
सबभन्दा यो मुख भएको छ कि भिजे छैन।
भिजाउँ कि त
ठाइला
एकछिन भिजाएन भने अर्को एफबिटिभी।
बाइक पल्टाउन छुँदैन त अब चलाइदिनु।
ओ भेना, ओ भेना, ओ भेना, पुऱ्याउने यहाँ त आइगयो माथि। विचार सकिन्छ कि न विचार गरेर त स्वाट्टै आइयो है। अब झर्दैन, किलार ठोक्याइदिने, ठोकेर आउँछु म। एहे, आज टिन ठोकाइ भइराखेको छ। यो हेर्नुहोस्, यो छाना।